विश्वमै कलिलो कराल कलना बढ्दै गयो झन्झन। विश्वमै कलिको कराल कलना बढ्दै गयो झन्झन। प्रभावित भई अस्वस्थ रीतले लाखौँ करोडौँ मन। प्रभावित भई अस्वस्थ रीतले लाखौँ करोडौँ मन। सारा लोक बसे भयातुर भई आफै नजर बन्दमा। लागे गाउन गीत कौरवहरू षड्यन्त्रको छन्दमा। कोरोनासित लड्न छोडी मुखिया उल्टै विभीषण बनी। कोरोनासित लड्न छोडी मुखिया उल्टै विभीषण बनी। छोड्यो सारथीलाई कान्तिपुरमा पक्रेर ल्याऊ भनी। दौडे दूतहरू बिहानी पखमै उन्मत्त घोडासरी। गर्जे सुण्ड र मुण्ड युद्ध भूमिमा जित्ने अपेक्षा गरी। उद्यत छन् कलिका छली दूतहरू सङ्ख्या बढाउन मै। उद्यत छन् कलिका छली दूतहरू सङ्ख्या बढाउन मै। साह्रै व्यस्त छ रे अस्वस्थ शकुनी पासा लडाउन मै। गर्ने आश बढाउँदै घरिघरि हिमाल आरोहण। कुर्सी लालचमा फस्यो शकुनीको बाहुबली रावण। चुके के गरी आज पाण्डवहरू अर्जुन दृष्टि दिन। चुके के गरी आज पाण्डवहरू अर्जुन दृष्टि दिन। हस्तिनापुर पाउने रहरमा मखै छ दुर्योधन। हस्तिनापुर पाउने रहरमा मखै छ दुर्योधन। द्रोणाचार्य निरीह बनिरहे भन्दै मलौ के गरौँ। द्रोणाचार्य निरीह झैँ बनिरहे भन्दै मलौ के गरौँ। सीमामै अलपत्र छन् कति कति बन्धु र बान्धवहरू। जुवा खेल्न सधैँ जुट्यो घर मुली लाग्दैन उसको भर। जुवा खेल्न सधैँ जुट्यो घर मुली लाग्दैन उसको भर। आगो लाउन तम तयार किन हो आफ्नै न हो त्यो घर। पर्दैछन् दिन दिन लालचीहरू माकुरीको जालमा। पर्दैछन् दिन दिन लालचीहरू माकुरीको जालमा। गान्धारी किन मौन छन् शकुनीको यस्तो कुटिल चालमा। गान्धारी किन मौन छिन् शकुनीको यस्तो कुटिल चालमा, यस्तो कुटिल चालमा। हजुर, शार्दुल विक्रीडित छन्दको यस कविताको शीर्षक रहेको छ लाग्दैन उसको भर। यज्ञराज उपाध्यायज्यूद्वारा रचित यस कविता वाचन गर्ने अवसर दिनुहुनका निम्ति म हाम्रो आदरणीय दाजु लोचन फुलको थुङ्गा दाजुलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय आत्मीय तथा प्रिय मनहरू, साहित्यिक यात्राको धड्कन जय साहित्य जय स्पन्दन नाराको साथ सञ्चालित यस कार्यक्रम स्पन्दनमा हजुरहरूलाई आत्मीयताका साथ स्वागत गर्दछौँ। नमस्कार तथा हार्दिक अभिवादन। म आज हजुरहरूकै प्रिय कार्यक्रम प्रस्तोता प्रकृति सापकोटा यहाँहरूमा आज उपस्थित भइसकेकी छु र मेरो यो कविता वाचन साथसाथै यज्ञराज उपाध्यायज्यूको यस रचनालाई मन पराइदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद छ र फटाफट हजुरको प्रतिक्रिया पढ्नमा म लाग्दछु। दादीमन सरकार गोपु छेत्री लेख्नुहुन्छ, रात्रिकालीन अभिवादन। हजुर ददीमानाजी, हजुरलाई पनि रात्रिकालीन अभिवादन भने। लोचन फुलको थुङ्गा दाजुलाई पनि हार्दिक नमन भन्न चाहन्छु। बिरसाउ छेत्रीज्यूलाई पनि हार्दिक नमन भन्न चाहन्छु। जनक थापाज्यूले कमेन्ट गर्नुभएको छ गुड नाइट भनेर। हजुर हार्दिक नमन हृदयदेखि नै र शुभरात्रि भन्न चाहन्छु। गौरव देवकोटाज्यूले नमस्ते भनेर लेख्नु भएको छ, हजुरलाई पनि हार्दिक नमन हृदयदेखि नै। जय नेपालज्यूले गुड भनेर स्टिकर कमेन्ट गर्नुभएको छ, हजुरलाई धन्यवाद छ प्रतिक्रियाको लागि। तर कमेन्टमा सकेसम्म हजुरले स्टिकर कमेन्टहरू नगरिदिनु हुन आग्रह गर्दछौँ हामी हृदयदेखि नै। सुरेश पाण्डेज्यू लेख्नुहुन्छ, हार्दिक नमन उपस्थित सम्पूर्ण अग्रज्यूहरूमा। हजुरलाई पनि हार्दिक नमन छ सुरेश पाण्डेज्यू। दुर्गा मन्दिर दिज्यू लेख्नुहुन्छ, हार्दिक नमन प्रस्तोता बुनु साथै उपस्थित सम्पूर्ण मनहरूमा। हजुरलाई पनि हृदयदेखि नै हार्दिक नमन दिज्यू। र हजुरहरूको माया साथ सपोर्टले गर्दा नै कार्यक्रम स्पन्दन अगाडि बढिरहेको छ, त्यसको लागि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। सदा झैँ सोमबार राति 9 बजेदेखि म उपस्थित हुने गर्दछु यस कार्यक्रम स्पन्दनमा। कार्यक्रम स्पन्दन युनिटलाई धेरै धेरै धन्यवाद छ जसले मलाई यो सुअवसर दिएको छ कार्यक्रम सञ्चालनका निम्ति। र कार्यक्रम सञ्चालनमा हजुरहरूले आफूद्वारा रचित कविता गजलहरू हामीमाझ प्रस्तुत गर्न सक्नुहुनेछ। हजुरसँग आफ्ना जे जस्तो रचनाहरू छन् हामीसँग हजुरले लाइभमा जोडिएर प्रस्तुत गर्न सक्नुहुनेछ। हजुरहरूले प्रतिक्रिया लेख्ने जुन बक्स छ अर्थात् कमेन्ट बक्समा कलमी भनेर पनि लेख्न सक्नुहुन्छ र मलाई रिक्वेस्ट पनि हजुरले पठाउन सक्नुहुन्छ। र यति भन्दै मैले अहिलेका लागि हाम्रो आदरणीय दाजु सत्यराज जोशीज्यू लाइभमा जोड्न चाहन्छु र उहाँ लाइभ आउनुहुनेछ भन्ने हामी आशा गर्दछौँ। हाम्रो कार्यक्रमलाई पर्दा पछाडिबाट हेरेर साथ दिनुहुने सबैजनाप्रति मिठो न्यानो माया भनेर भन्न चाहन्छु हृदयदेखि नै। सत्यराज जोशी दाजु पक्कै पनि हजुर नमस्कार दाजु, स्वागत छ कार्यक्रम स्पन्दनमा यहाँलाई।
नमस्कार बहिनी, नमस्कार। हार्दिक आभारी छु कार्यक्रममा पहिल्यै नम्बरमा, सायद एक नम्बरमै आज पालो आए जस्तो छ। एकदम आभार व्यक्त गर्दछु, कार्यक्रम जोड दिनुभएको छ।
हजुर, र हामी अब हजुरको रचना सुन्ने क्रममा छौँ र सदा झैँ हजुरले हाम्रो कार्यक्रम स्पन्दनमा आफ्नो गजल साङ्गीतिक रूपमा हजुरले प्रस्तुत गर्नुभएको छ। आफ्नो गायन मार्फत गजलहरू हजुरले वाचन गर्दै आउनुभएको छ, गाउनुभएको छ र हजुरको गायन यात्रा पनि यसरी नै शुभ हुँदै जाओस्, राम्रो हुँदै जाओस् भन्ने कामना गर्दछौँ। र हजुरको आजको गजल हामी श्रवण गर्नको लागि निकै आतुर छौँ भन्दै हजुरहरूको गजल जाओस्।
म सत्यराज जोशी, बेलौरी नगरपालिका वार्ड नम्बर 10 शिवनगर कञ्चनपुरदेखि आज पनि स्पन्दनमा आएर एउटा गजल सुनाउने अनुमति चाहन्छु। लेख्न त बरमा पनि गजल लेखेको छु, तर आज म स्वतन्त्र गजल सुनाउने अनुमति माग्छु है बहिनी।
हजुर हुन्छ।
एउटा मुक्तकका साथ गजल जानेछ। कृत्रिम फुल खोजु भने ओइलाएर जाला, कृत्रिम फुल खोजु भने ओइलाएर जाला, गुलाब टिपी दिउँ पलमै मुर्झाएर जाला। मेरो मनको बगैँचामा प्रेमको फुल फुलेको छ। कृत्रिम फुल खोजु भने ओइलाएर जाला, गुलाब टिपी दिउँ पलमै मुर्झाएर जाला। मेरो मनको बगैँचामा प्रेमको फुल फुलेको छ, त्यही दिन्छु प्यारी तिमीलाई मौलाएर जाला, त्यही दिन्छु प्यारी तिमीलाई मौलाएर जाला भन्दै एउटा यो स्वतन्त्र गजल सुनाउने अनुमति चाहन्छु है त।
हस्।
कति दिन्छौ धम्की, दिलै तोडी जाने, कति दिन्छौ धम्की, माया छोडी जाने, पलभरमा यो नाता अन्तै मोडी जाने, पलभरमा यो नाता अन्तै मोडी लाने, कति दिन्छौ धम्की, दिलै छोडी जाने, कति दिन्छौ धम्की। माया कङ्कट हुन्छ भाव अन्तै घुम्दा, माया कङ्कट बन्छ भाव अन्तै घुम्दा, कस्तो बोली काली दिलै तोडी जाने, कस्तो बोली काली दिलै तोडी जाने, कति दिन्छौ धम्की, माया छोडी जाने, कति दिन्छौ धम्की। म भन्दा नि प्यारा मान्छे भेटिँदैमा यो, म भन्दा नि प्यारा मान्छे भेटिँदैमा यो, हान्यौ बाण तिखो धड्कन फोडी जाने, हान्यौ बाण तिखो धड्कन फोडी जाने, कति दिन्छौ धम्की, माया छोडी जाने, कति दिन्छौ धम्की। कुनै दिन त प्यारो थिए तिम्रो मानी, कुनै दिन त प्यारो थिए तिम्रो मानी, अधिक टाढा भइछौ मुखै मोडी जाने, अधिक टाढा भइछौ मुखै मोडी जाने, कति दिन्छौ धम्की, दिलै छोडी जाने, कति दिन्छौ धम्की।
म त सानो मान्छे छैन साथी कसैको, म त सानो मान्छे छैन साथी कसैको, दियो साथ उसैको घाउ खोडी जाने, दियो साथ उसैको घाउ खोडी जाने, कति दिन्छौ धम्की माया छोडी जाने, कति दिन्छौ धम्की माया छोडी जाने, पलभरमा यो नाता अन्तै मोडी लाने, कति दिन्छौ धम्की माया छोडी जाने, कति दिन्छौ धम्की माया छोडी जाने, कति दिन। हार्दिक नमन बहिनी है।
हजुर, धेरै धेरै धन्यवाद छ। म निकै मन्त्रमुग्ध भएँ हजुरको गजल सुनेर, गायन शैलीमा निकै प्रफुल्लित छु र सदा झैँ हजुरले आफ्नो गजललाई गायन प्रतिभा मार्फत प्रस्तुत गर्ने भएकोमा हजुरलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। हजुरको गायन यात्रा पनि साहित्य यात्रा सँगसँगै अगाडि बढोस्। मेरो आफ्नो तर्फबाट पनि हजुरलाई अग्रिम शुभकामना, साथसाथै स्पन्दन परिवारबाट पनि अग्रिम शुभकामना भन्न चाहन्छु। र प्रणय दिवसलाई हजुरले विशेष गरिकन यो ध्यान दिनुभएको छ। साथसाथै हजुरले आफ्नो मान्छेलाई जब हामीले पकाउन खोज्छौँ, जब कसैले हामीलाई धम्की दिन्छ, हाम्रो माया गर्ने मान्छेले हैन, जब उसले भन्छ कि म तिमीलाई छोडेर जान्छु, तिमीलाई छोडेर जान्छु, हजुर निकै यो शब्दले नै प्रभाव पार्दो रहेछ मान्छेलाई। हजुरले निकै मिठो शैलीका साथ प्रस्तुत गर्नुभयो र हजुरको केही शब्दहरू राख्नको लागि म अनुरोध गर्दछु।
आभारी रहे बहिनी, कार्यक्रममा जोडिदिनु भएको छ र सानो यो गजललाई सुनाउने एउटा मलाई मौका दिनुभएको छ, हार्दिक आभार व्यक्त गर्दछु। र
हजुर
साथसाथै सानो यो गजललाई सुनेर मलाई मिठो कमेन्ट गर्नुहुने सम्पूर्ण साहित्यिक मनमुटुहरूमा हार्दिक नमनका साथै हार्दिक आभार व्यक्त गर्दै छुट्टिन म चाहन्छु। हस्त नमस्कार, शुभरात्रि, जय साहित्य, जय स्पन्दन।
हस् त, जय साहित्य, जय स्पन्दन, शुभरात्रि।
हस् हस् हस्, शुभरात्रि।
हजुर, आदरणीय दाजु सत्यराज जोशी हुनुहुन्थ्यो, कञ्चनपुरबाट हामीलाई साथ दिनुभयो। कति दिन्छौ धम्की मलाई छोडी जाने। हजुर, जब हाम्रो माया गर्ने नजिकैको भनौँ या निकटको मान्छे भनौँ, जसलाई हामी हृदयदेखि नै माया गर्छौँ, जब उसले म तिमीलाई छोडी जान्छु भनी बार बार धम्की दिने गर्दछ, हजुर उसैका लागि समर्पित यो गजल आफ्नो गायन प्रतिभा मार्फत प्रस्तुत गरेर बिदा हुनु भइसकेको छ। र त्यसै गरिकन म अन्य स्रष्टाहरूलाई पनि जोड्ने क्रममा छु र अहिलेका लागि मैले डिबी सागर धामीज्यूलाई जोड्न खोजिरहेकी थिएँ, तर उहाँ बाहिरिनु भएको छ। मैले जित बहादुर गुरुङज्यूलाई यस लाइभमा जोड्न चाहन्छु। हजुर, जतिजना पनि नयाँ हुनुहुन्छ यस कार्यक्रम स्पन्दनमा, हजुरहरूलाई पनि मेरो केही विशेष अनुरोध छ। यदि हजुरहरूसँग साहित्यिक रचना छ भने मात्रै हाम्रो कार्यक्रम लाइभमा जोडिनु हुन अनुरोध गर्दछु, किनभने कतिजना नयाँ स्रष्टाहरूलाई थाहा नहुन सक्छ के को लागि जोडिने भएर। हजुर, सत्यराज जोशी दाजु लेख्नुहुन्छ, गाउँदा अलि गाह्रो भयो, माफ गर्नुहोला। केही छैन, कहिलेकाहीँ गाह्रो सजिलो हुन्छ नै, त्यसमा हजुरले कुनै पनि चिन्ता मान्नु पर्दैन। र हजुरको गायन शैली पनि निकै राम्रो रहेको छ। मैले अहिलेका लागि कोपिला शर्माज्यूलाई यस लाइभ मार्फत जोड्न चाहे। र साथसाथै जति पनि स्रष्टा हुनुहुन्छ म हजुरहरूको पनि नाम लिने नै छु। यसपछि कृष्ण गार्कीज्यू पनि हजुर अवस्थामा बस्नुहोला। हजुर नमस्कार दिजु, स्वागत छ कार्यक्रम।
स्पन्दनमा।
नमस्कार नमस्कार, आराम हुनुहुन्छ?
हजुर, आफ्नो छोटो मिठो परिचयका साथ साहित्यिक रचना वाचन गर्नुहुन म हृदयदेखि नै हजुरलाई अनुरोध गर्दछु।
एकदमै हस्, यहाँ हेर्नुहुने सम्पूर्ण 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 साहित्यिक प्रेमी मनहरूमा मेरो एकमुष्ट नमन, साथै धेरै आभारी रहेँ। कार्यक्रम हेरिरहनु भएको छ सम्पूर्ण सम्पूर्णमा। र म छोटो मिठो परिचयसहित आज अलिकति फरक गजल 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 नै हो, तर झ्याउरे छन्दमा गजल प्रयास गरेकी छु। के कस्तो हुन्छ कृपया प्रतिक्रिया दिनुहोला, जे जस्तो हुन्छ वाचन गर्ने अनुमति चाहन्छु, फरक स्वादमा चाखौँ भनेर।
हुन्छ, हस्, हुन्छ दिजु।
हस्, म अगाडि बढेँ। नमस्कार, म कोपिला शर्मा, जैमिनी नगरपालिका 5 बागलुङ, हाल धनगढीदेखि। यसको लय त मेरो घाँटीले त्यति साथ पनि दिएको छैन, कि आउँदा पनि आउँदैन, म कोसिस गरेँ। अथाह प्रेम गरेथ्यो यता बाचामा अल्झियो, अथाह प्रेम गरेथ्यो यता बाचामा अल्झियो, निकाल्न खोज्दा यो मुटुबाट आँखामा अल्झियो, निकाल्न खोज्दा यो मुटुबाट आँखामा अल्झियो। भनेथ्यो आफै प्रेममा धन हेरिन्न मन ठुलो, भनेथ्यो आफै प्रेममा धन हेरिन्न मन ठुलो, हिसाब किताब गरेर घाटा नाफामा अल्झियो, निकाल्न खोज्दा यो मुटुबाट आँखामा अल्झियो, आँखामा अल्झियो। तस्बिर साथ बिछनी रात यादमा तडपेर, तस्बिर साथ बिछनी रात यादमा तडपेर, फिकर छैन उत फरक ढाँचामा अल्झियो, हिसाब किताब गरेर घाटा नाफामा अल्झियो। राखेकी रहेछ हातमा पत्ती टडेला एकाको, राखेकी रहेछ हातमा पत्ती टडेला एकाको, खेलेर रङ्गिन फरास खेल बासामा अल्झियो, फिकर छैन उत फरक ढाँचामा अल्झियो, हिसाब किताब गरेर नाफामा अल्झियो। म अन्तिम मक्तामा छु। खोलेर पुरै जीवन उसै मिल्कायो लुटेर, खोलेर पुरै जीवन उसै मिल्कायो लुटेर, मौरीले आफै छाडेको भारा चाकामा अल्झियो, खेलेर रङ्गिन फरास खेल बासामा अल्झियो, फिकर छैन उत फरक ढाँचामा अल्झियो, हिसाब किताब गरेर नाफा घाटामा अल्झियो, अथाह प्रेम गरे त्यो यता बाचामा अल्झियो, निकाल्न खोज्दा यो मुटुबाट आँखामा अल्झियो, कठै आँखामा अल्झियो। हस्, धन्यवाद बहिनी, जोड दिनुभयो, प्रयास गरेँ।
हजुर, धेरै धेरै धन्यवाद। हजुर, धेरै धेरै धन्यवाद छ दिजु, हजुरले मिठो गजल हामीमाझ प्रस्तुत गर्नुभएको छ झ्याउरे छन्दमा, र हजुरले प्रेमलाई विशेष गरिकन प्राथमिकता दिएर हजुरले गजल हामीमाझ प्रस्तुत गर्नुभएको छ, धन्यवाद छ। र प्रणय दिवस पनि गइसकेको छ। हुन त प्रणय दिवस त्यो एक दिनको पल मात्र होइन, प्रणय दिवस हरेक दिन हामी मनाउँछौँ। परिवारसँग, आफ्नै माया गरेको निकटको मान्छेसँग हामी मनाउँदछौँ यो प्रेम दिवस। र प्रेम दिवस सधैँ माया गर्ने मान्छेहरूसँग भइरहन्छ र सुख दुःखका कुराहरू पनि हुन्छन्। हजुरले निकै मिठो शैलीमा प्रस्तुत गर्नुभएको छ, धेरै धेरै धन्यवाद छ।
एकदमै आभारी रहेँ। यो मेरो फरक शैली भनौँ अथवा फरक स्वाद भनौँ, साहित्यको फरक स्वाद हो। झ्याउरे छन्दमा गजल लेखाउन भनेर प्रयास गरेकी थिएँ, जे जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला भन्न पनि चाहेँ र एकदम जोडिदिनु भयो।
हजुर,
हेरिदिनु हुने, कमेन्ट गरिदिनु हुने, प्रतिक्रिया दिनुहुने सम्पूर्ण सम्पूर्णमा एकदमै आभारी रहेँ र विशेष विशेष हजुर जोडिदिनु भयो कार्यक्रम स्पन्दन लगायत हजुरमा एकदमै आभारी रहेँ र छुट्टिन चाहेँ।
हस् त, नमस्कार, शुभरात्रि।
नमस्कार, शुभरात्रि।
हजुर, आदरणीय दिजु कोपिला शर्मा हुनुहुन्थ्यो धनगढीबाट, हामीलाई कल गरेर झ्याउरे छन्दमा गजल वाचन गरेर उहाँ बिदा हुनुभएको छ। मैले अब अहिलेको लागि बेहोसी कृष्ण कार्कीज्यूलाई यस लाइभमा जोड्न चाहेकी छु। त्यसपछि मैले केशर बोलाई जोड्नेछु। हजुर नमस्कार, स्वागत छ कार्यक्रम स्पन्दनमा यहाँलाई।
हजुर नमस्कार, धेरै धेरै धन्यवाद कार्यक्रममा जोडिदिनु भएकोमा।
हजुर एकदमै धन्यवाद छ हजुरलाई पनि र हजुरको छोटो मिठो परिचयका साथ साहित्यिक रचना वाचन गर्नुहुन अनुरोध गर्दछु।
हजुर अवश्य पनि। म कृष्ण कार्की, इटरी सुनसरी, हाल मलेसियाबाट ड्युटीको क्रममा छु। अहिले ड्युटीबाटै चाहिँ उपस्थित भएको छु र मसँग एउटा गजल छ।
हजुर
गजल छन्द वंशस्थ र बहर ए मीरमा छ। बहर चाहिँ मीर हो र छन्द वंशस्थ, र यसलाई म गाउने प्रयास गर्दैछु।
हजुर।
टिपे नफक्रे पनिया लुछे यहाँ, टिपे नफक्रे पनिया लुछे यहाँ, गुलाब फुल नै नदिने भए यहाँ, गुलाब फुल नै नदिने भए यहाँ, टिपे नफक्रे पनिया लुछे यहाँ, गुलाब फुल नै नदिने भए यहाँ, बने विरोधी बने विरोधी बने विरोधी हनुमान नै स्वयं, बने विरोधी हनुमान नै स्वयं, भए निकम्मा जब नाई के यहाँ, भए निकम्मा जब नाई के यहाँ, गुलाब फुल नै नदिने भए यहाँ। थिए तराई थिए तराई थिए तराई र पहाड ती खुसी, थिए तराई र पहाड ती खुसी, अचेल छैनन् श्रम छर्किने यहाँ, अचेल छैनन् श्रम छर्किने यहाँ, भए निकम्मा जब नाई के यहाँ, छ जिन्दगी त्यो, छ जिन्दगी त्यो, छ जिन्दगी त्यो मझधारमा तर, छ जिन्दगी त्यो मझधारमा तर, म उड्छु भन्दै छ झै मुसे यहाँ, म उड्छु भन्दै छ झै मुसे यहाँ, अचेल छैनन् श्रम छर्किने यहाँ। उदास अन्तिममा छु म अब। उदास देख्दै छु म आज चाँदनी, उदास देख्दै छु म आज चाँदनी, उदास देख्दै छु म आज चाँदनी, कि अश्रु झार्दै छ कि जुनले यहाँ, कि अश्रु झार्दै छ कि जुनले यहाँ, टिपे नफक्रे पनि आलु छे यहाँ, टिपे नफक्रे पनि आलु छे यहाँ, गुलाब फुल नै नदिने भए यहाँ, गुलाब फुल नै नदिने भए यहाँ। हजुर धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद छ। हजुरले प्रणय दिवसलाई प्राथमिकता दिएर हामीमाझ मिठो गजल प्रस्तुत गर्नुभयो। मलेसिया परदेशमा बसेर पनि नेपाललाई मिठो माया दिनुभएकोमा धन्यवाद छ। भ्यालेन्टाइन डे पनि भन्दछौँ हामी अङ्ग्रेजीमा। प्रणय दिवस हामी सधैँ नै मनाउने गर्दछौँ। हाम्रा निकटको व्यक्तिसँग, परिवारसँग, हामी जतिजनालाई माया गर्छौँ, जतिजनाले हामीलाई माया गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ, यो विशेष उहाँहरूको निम्ति पनि समर्पित छ। हजुरलाई धेरै धेरै धन्यवाद छ।
हजुरलाई पनि धेरै धेरै धन्यवाद कार्यक्रममा जोडेर मेरो आफ्नो रचना यहाँ प्रस्तुत गर्ने मौका दिनुभएकोमा र कार्यक्रम हेरेर साथ दिनुहुने सम्पूर्ण महानुभावहरूलाई पनि मेरो रचना पनि झेलिदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्दै अहिलेको बसाइबाट बिदा लिन चाहेँ। हस्त नमस्कार, शुभरात्रि।
हजुर नमस्कार, शुभरात्रि। हजुर कार्की दाजु हुनुहुन्थ्यो मलेसियाबाट, हामीलाई साथ दिनुभयो। प्रणय दिवसको यस गजल हामी माझ प्रस्तुत गरेर बिदा हुनुभएको छ। मैले अहिलेका लागि केशर बोहरा दाजुलाई हाम्रो लाइभमा जोड्न चाहन्छु। त्यसपछि मैले रुद्र थापाज्यूलाई जोड्नेछु यस लाइभमा र पवन कार्की दाजु हजुर पनि प्रतीक्षारत रहनुहोला। हजुरलाई म रुद्र थापाज्यूपछि जोड्ने नै छु, म प्रयासरत रहनेछु। अहिलेका लागि भने आदरणीय दाजु केशव बोहराज्यूलाई मैले यस लाइभमा जोड्न चाहन्छु र उहाँ पक्कै पनि साहित्यिक रचनाका साथ आउनुहुनेछ भन्ने हामी आशा गर्दछौँ। हजुरहरूलाई मैले नेट र प्रविधिले साथ दिएसम्म यस कार्यक्रममा जोड्ने नै छु र नयाँ स्रष्टाहरू पनि हुनुहुन्छ भने मसँग लाइभ सक्नुहुनेछ। हजुर नमस्कार दाजु, स्वागत छ कार्यक्रम स्पन्दनमा।
नमन बहिना नमन, मेरो हृदयदेखि आभार व्यक्त गर्दै यस कार्यक्रमका कुशल प्रस्तोता मेरी प्यारी बुनु लगायत सम्पूर्ण सम्पूर्ण साहित्यिक मनमुटुहरूमा म मेरो तर्फबाट हृदयदेखि आभार व्यक्त गर्दै, मेरो नाम केशव बोरा, अछाम जिल्ला सुदूरपश्चिम, हाल म भारतको नासिकबाट बोल्दैछु। म प्रणय दिवसको एउटा मुक्तक सुनाएर अनि गजलतर्फ जानेछु, अनुमति चाहिन्छ।
हुन्छ, एकदम एकदम।
ल हुन्छ बहिना। कसिलो कसिलो माया पर्ला जस्तो भयो प्रणय दिवसमा, कसिलो माया पर्ला जस्तो भयो प्रणय दिवसमा, अधिक छाया गर्ला जस्तो भयो प्रणय दिवसमा, आपसमा मेलमिलाप हुन नसकेपछि धेरै काया मर्ला जस्तो भयो प्रणय दिवसमा, कसिलो माया मर्ला जस्तो भयो प्रणय दिवसमा। अब बहिना मैले आज गजल एउटा भागीरथी बहिनीको उसमा मैले गजल बनाएको छु।
हजुर
मैले सुनाउन चाहेँ।
हस् हुन्छ।
जीवनमा इच्छा धेरै थियो रहर फर्केनन् भागीरथी, जीवनमा इच्छा धेरै थियो रहर फर्केनन् भागीरथी, बिहानै स्कुल गएकी बेलुकी साँझ घर फर्केनन् भागीरथी, जीवनमा इच्छा धेरै थियो रहर फर्किएनन् भागीरथी। कुन पिचासुको घेराभित्र परेर ज्यानै खायो तिम्रो, कुन पिचासुको घेराभित्र परेर ज्यानै खायो तिम्रो, खुसी नै थियो बामाको मन नजर फर्किएनन् भागीरथी, जीवनमा इच्छा धेरै थियो रहर फर्किएनन् भागीरथी। आफ्नै घर नपुग्दैमा घटना भयो, आफ्नै घर नपुग्दामा बिच बाटोमै रहस्यमय घटना भयो, घुम्दै चिच्याउँदै सबै घाटमा पुग्यौँ लस्कर फर्किएनन् भागीरथी, जीवनमा इच्छा धेरै थियो रहर फर्किएनन् भागीरथी। निर्दोष थिइन् उनी कुनै अन्जानमा गल्ती पो भयो थियो, निर्दोष थिइन् उनी कुनै अन्जानमा गल्ती पो भयो थियो कि साँझ सातका सङ्गी भाइ घर फर्किए तिम्रो खबर फर्किएनन् भागरथी। जीवनमा इच्छा धेरै थियो रहर फर्किएनन् भागरथी। म बेला बेलामा एउटै कुरोले यो छाती पोल्छ आजभोलि, बेलै बेलैमा एउटै कुरोले यो छाती पोल्छ आजभोलि, गहकिला आँसु झारेर गयौ जिन्दगीमा फर्किएनन् भागरथी। जीवनमा इच्छा धेरै थियो रहर फर्किएनन् भागरथी। बिहानै स्कुल गएकी बेलुकी साँझ फर्किएनन् भागरथी। जीवनमा इच्छा धेरै थियो रहर फर्किएनन् भागरथी। हवस् बहिनी, आजलाई नै यति। म बिजी भएकै कारणले गर्दाखेरि हजुरलाई मैले रिक्वेस्ट पठाएको हुँ। एकदम कार्यक्रम भरपूर बनिराखेको छ, एकदम राम्रो चलाउनु भएको छ। म सलाम पनि गर्न चाहन्छु। धेरै स्रष्टाहरू कैबर हुनुहुन्छ। मेरो वाचनमा मिठा मिठा प्रतिक्रिया दिने आदरणीय गुरुवर स्रष्टाहरूमा सम्पूर्णमा म हृदयदेखि आभार व्यक्त गर्दै, हजुरदेखि विशेष आभार व्यक्त गर्दै म अहिलेलाई यति नै अनुमति चाहन्छु। शुभरात्रि,
हजुर, हस्त नमस्कार, शुभरात्रि।
शुभरात्रि, जय सत्य।
सर बोरा दाजु हुनुहुन्थ्यो, उहाँले एउटा मुक्तक प्रणय दिवसको र साथै गजल यो भागीरथीको घटना सम्बन्धी रहेको छ। बैतडीमा एउटा चेली भागीरथी भट्ट जो निर्दोष थिइन्, उनको बलात्कार गरियो र एउटा भागीरथी भट्ट निर्मला पन्त मात्र नभई हजारौं निर्मला, हजारौं भागीरथीको दिनहुँ बलात्कार भइरहेको घटनाले गर्दा मानस पटलमा पनि हामीलाई निकै नै नकारात्मक कुराहरूले घेरेको महसुस भइरहेको छ र हाम्रो समाजको कुरीतिले पनि चेलीबेटीहरूलाई मार्यो, अपराधीहरूलाई अझै अपराधमा सहायता दिएको छ समाजको कुरीतिहरूले। र पहिला सुरु बलात्कार के कारणले हुन्छ र के कारणले भयो, कसरी समाधान गरिन्छ भन्ने कुरा पनि सम्बन्धित निकायमा, सरकारमा पनि ध्यान जाओस् भन्न चाहन्छु। हजुर केशर बोरा दाजुलाई धेरै धेरै धन्यवाद छ यो विषय उठान गर्नुभएकोमा। र अहिलेका लागि मैले रुद्र थापाज्यूलाई हाम्रो लाइभमा जोड्न चाहन्छु, त्यसपछि म पवन कार्की दाजुलाई जोड्नेछु र पवन कार्की दाजुपछि मैले बिस्तारै बालकृष्ण खनाल दाजुलाई जोड्ने नै छु। नेट र प्रविधिले साथ रहेसम्म म हजुरहरूलाई जोड्ने हर प्रयास गर्ने नै छु। हजुर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रम स्पन्दनमा।
नमस्कार, धन्यवाद जोडिदिनु भएकोमा। म रुद्र थापा, यति बेला अबुधाबीबाट, मेरो घर चाहिँ मुलपानी काठमाडौँ। र म हिजो भ्यालेन्टाइन डेको अवसरमा लेखिएको केही मुक्तकहरू सुनाउन चाहन्छु, प्रेमिल मुक्तकहरू।
हजुर हजुर, एकदम एकदम।
मुक्तकहरू यसरी सुरु हुन्छन्।
हजुर।
जिन्दगीको हरेक जङ्घार तर्छु म तिमीसँगै, सातै जुनी यसरी नै प्यार गर्छु म तिमीसँगै। जिन्दगीको हरेक जङ्घार तर्छु म तिमीसँगै, सातै जुनी यसरी नै प्यार गर्छु म तिमीसँगै। तिमी बिनाको संसार कल्पना गर्न सक्दिन, तिमी बिनाको संसार कल्पना पनि गर्न सक्दिन। बाँचुन्जेल तिमीसँगै जिउँछु, मर्छु म तिमीसँगै। बाँचुन्जेल तिमीसँगै जिउँछु, मर्छु म तिमीसँगै।
आहा
म अर्को मुक्तक सुरु गर्छु। हरेकले अलग अलग व्यवहार गर्छन्, कोही तिरस्कार गर्छन् भने कोही प्यार गर्छन्। हरेकले अलग अलग व्यवहार गर्छन्, कोही तिरस्कार गर्छन् भने कोही प्यार गर्छन्। गुलाफ उपहार दिन्छन् प्रणय दिवसमा, गुलाफ उपहार दिन्छन् प्रणय दिवसमा। कोही पेट पाल्नलाई त्यसैको व्यापार गर्छन्, कोही पेट पाल्नलाई त्यसैको व्यापार गर्छन्। मैले दोस्रो मुक्तक पनि सिद्ध्याएँ।
आहा,
तेस्रो मुक्तक यसरी सुरु हुन्छ। कहिले मिलन हुन्छ, कहिले मनमुटाव हुन्छ, कहिले मिलन हुन्छ, कहिले मनमुटाव हुन्छ। प्रणय दिवसका दिन प्रेम प्रस्ताव हुन्छ, प्रणय दिवसका दिन प्रेम प्रस्ताव हुन्छ। अरू बेला जे जस्तो भए तापनि आखिरमा, अरू बेला जे जस्तो भए तापनि आखिरमा प्रेम दिवसको उपहार रातो गुलाब हुन्छ, प्रेम दिवसको उपहार रातो गुलाब हुन्छ।
गुलाब।
हस् त, धन्यवाद। यो अब अरूलाई पनि पालो दिनु पर्यो।
हजुर, धेरै धेरै धन्यवाद छ।
एकदम एकदम एकदम।
हजुर, अरूलाई पनि पालो दिनु पर्यो, धेरैजना कुरिरहनु भएको छ, त्यसैले अहिलेलाई म धन्यवाद भन्दै यहाँ मिठा मिठा कमेन्टहरू आएका छन्, सबैलाई धन्यवाद भन्दै अहिलेलाई बिदा हुन चाहन्छु। हस्त, शुभरात्रि।
हजुर, जय साहित्य, जय स्पन्दन र हजुरलाई रात्रिकालीन अभिवादन भन्दै हजुरसँग छुट्टिने अनुमति चाहन्छु।
हजुर, हस्त, धन्यवाद।
हस्त नमस्कार, शुभरात्रि।
हस्, नमस्कार, धन्यवाद।
हजुर, रुद्र थापाज्यू हुनुहुन्थ्यो, हामीलाई परदेशबाट साथ दिनुभयो र प्रणय दिवसको जुन अवसर थियो, प्रणय दिवसलाई नै उहाँले प्राथमिकता दिइकन हामीमाझ तीनटा मुक्तक प्रस्तुत गरेर बिदा हुनुभएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद छ यी प्रेमिला मुक्तकहरू वाचन गर्नुका निम्ति। र अहिलेका लागि म पवन कार्की दाजुलाई जोड्न चाहन्छु। त्यसपछि मैले बालकृष्ण खनाल दाजुलाई लाइभमा जोड्ने नै छु। पालै पालो हजुरहरूलाई म अवश्य पनि जोड्ने नै छु, प्रतीक्षारत रहनुहोला भन्न चाहन्छु। हजुर, मैले अहिलेको लागि पवन कार्की दाजुलाई हाम्रो यस लाइभमा जोड्न चाहेँ। हजुर, पवन कार्की दाजु आउनुहुनेछ भन्ने हामी आशा गर्दछौँ र जतिजना पनि प्रतीक्षारत हुनुहुन्छ यस लाइभमा वाचन गर्नका निम्ति हजुरहरूलाई पनि म बिस्तारै जोड्नेछु। म पवन कार्की दाजुपछि बालकृष्ण खनाल दाजुलाई जोड्नेछु, प्रतीक्षारत रहनुहोला। हजुर नमस्कार दाजु, स्वागत छ कार्यक्रम स्पन्दनमा यहाँलाई।
नमस्ते, धन्यवाद बहिनी। मैले कार्यक्रम यहाँनिर बसिरहेको थिएँ। सर्वप्रथम त प्रत्यक्ष लाइभ हेरेर बस्नुहुने मेरा आदरणीय आदरणीय व्यक्तित्वहरूलाई हार्दिक नमस्ते नमस्कार। म पवन कार्की, घरकुटेलीको प्रत्यक्ष लाइभ पनि गरिदिनु हुने बहिनी आकृतिलाई विशेष धन्यवाद। दिदी, मैले एउटा कुरा त भइसकेको छैन, मैले लेख्दै थिएँ, त्यही कविता नै मैले वाचन गर्ने अनुमति भयो।
हजुर एकदम।
कविता अलिकति प्रेमियल छ, सबैजनाले श्रवण गरिदिनु होला। कविताको शीर्षक छ छाया बनेकी परी। कविता यसरी सुरु हुन्छ।
आहा।
कविता यसरी सुरु हुन्छ। हेर्दामा नजरै गयो मन त्यतै राम्रा र राम्रीतिरै, हेर्दामा नजरै गयो मन त्यतै राम्रा र राम्रीतिरै, लट्ठै भो मन यो ठिटी जब ठिटा हेर्छन् झन् झन् उतै, लट्ठै भो किन मिलेन?
हजुर।
हेर्दामा नजरै गयो मन त्यतै राम्रा र राम्रीतिरै, लट्ठै भो मन यो ठिटी जब ठिटा हेर्छन् तलै मास्तिरै। के हो यो मन के छ वास्तविकता, कस्तो भयो यो मन, लाग्दा चोट निको भयो मन कहाँ जान्ने मलाई भन, लाग्दा चोट निको भयो मन कहाँ जान्ने मलाई भन। प्यारो यो कविता भनौ कि नभनौ सुन्दैन मान्छे यहाँ, गाह्रो भो प्रियसी भनौ म कसरी खुल्दैन ओठै जहाँ। जसको त्यो अनुहार देह नबुझी माया भयो के गरी, उसकै आकृति भन्न सक्दिन कतै छाया बनेकी परी, उसकै आकृति भन्न सक्दिन कतै छाया बनेकी परी। बाँकी भन्न छुटे भनिदिनु तिमी मौका छ तिम्रो पनि, बाँकी भन्न छुटे भनिदिनु तिमी मौका छ तिम्रो पनि, बोल्ने गर्नु सदा बनेर हँसिलो बिन्ती छ मेरो। अनि साँच्चै पागल पो भएछ पवने देखेर छम्मा परी, प्यारा सर्जकलौ बताउनु होस् मिल्ला परी के गरी, प्यारा सर्जकलौ बताउनु होस् मिल्ला परी के गरी। अन्तिम श्लोक। थामी थाम्न सकिन, थामी थाम्न सकिन भो नजरका प्याला पिलाइदियौ, यो हाँसो सजिलै निरन्तर हो तिमीले मनैमा लियौ। छोटो जीवनमा नगर्नु कुभलो गरौन राम्रा कुरा, साँच्चै फुल समान जीवन बने फक्रन्छ लौ आकुरा।
साँच्चै फुल समान जीवन पनि फक्रन्छ लो कुरा। जय साहित्य।
हजुर, धन्यवाद छ हजुरले हामीमाझ प्रेमिलो कविता प्रस्तुत गर्नुभएको छ दाजु, त्यसको लागि धेरै धेरै धन्यवाद छ। र गएको यस प्रणय दिवसलाई पनि हजुरले प्राथमिकता दिनुभएको छ र धेरै जति मैले रचनाहरू प्रणय दिवसको सुन्न पाएकी छु र साथसाथै बीचमा भागीरथीको घटना बारेमा पनि श्रवण गर्न पाएँ।
धन्यवाद बहिनी।
हजुरलाई धेरै धेरै धन्यवाद छ। निकै नै यो रोमाञ्चक कविता रहेको थियो, मसँग धेरै शब्द छैन यो कविता वर्णन गर्नका लागि। हजुरको साहित्यिक यात्राको पनि हामी सफलताको कामना गर्दछौँ र हजुरका केही शब्द राख्नको लागि मैले अनुरोध गरेँ।
धन्यवाद बहिनी, मसँग शब्दै छैन। र मलाई हेरिदिनु हुने, सुनिदिनु हुने मेरा प्रिय प्रिय मान्छे अनि शुभचिन्तक मित्रहरूलाई हृदय अनि मनैदेखि हार्दिक आभार भन्दै अहिलेको बसाइबाट बिदा मात्रै हुन्छु। पर्दा पछाडिबाट भरपुर साथ दिनेछु। कार्यक्रम भव्य र सभ्य भइरहेको छ। बहिनीलाई पनि हार्दिक शुभकामना। शुभरात्रि।
हस्त, नमस्कार, शुभरात्रि।
धन्यवाद।
हजुर, पवन कार्की दाजु हुनुहुन्थ्यो, हामीलाई परदेशबाट साथ दिनुभयो र प्रेमिलो गजल हामीमाझ, सरी, प्रेमिलो कविता हामीमाझ प्रस्तुत गरेर उहाँ बिदा हुनुभएको छ। र जति पनि मैले रचना श्रवण गर्ने अवसर पाएँ, कविता, गजल, विभिन्न छन्दहरूका, त्यो सबैलाई मैले श्रवण गर्न पाउँदामा निकै नै प्रफुल्लित छु हृदयदेखि। र अहिलेका लागि मैले बिके बिरही दाजु, बालकृष्ण दाजुलाई जोड्न चाहेँ यस लाइभमा र कुमार थापाज्यूले पनि मलाई जोड्नका लागि अनुरोध गर्नुभएको छ। कुमार थापाज्यू, हजुरले हेर्दै हुनुहुन्छ भने प्रतीक्षारत रहनुहोला भन्न चाहन्छु। अहिलेका लागि चाहिँ मैले बालकृष्ण दाजुलाई हाम्रो लाइभमा जोड्न चाहन्छु। हजुर, नमस्कार दाजु, स्वागत छ कार्यक्रम स्पन्दनमा यहाँलाई।
मेरो प्यारो बहिनीसँग भेट भयो, आभारी भएँ, धन्यवाद। हँसिलो बहिनीको अनुहार सधैँ यस्तै हँसिलो खुसिलो देख्न पाऊँ, यही नै ठुलो कुरा छ। सधैँ हाँसिलो देख्छु,
हजुर हजुर, एकदमै।
एकदम धन्यवाद छ बहिनीलाई जोडिदिनु भएकोमा।
हजुर
र सम्पूर्ण यो स्पन्दन साहित्य पेजमा जोडिनुहुने साहित्यिक सर्जकहरू सम्पूर्णमा मेरो हार्दिक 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 नमन गर्दै बहिनीलाई विशेष गरेर धन्यवादका पुलिन्दा चाहिँ वर्षाउँदै म मेरो रचना वाचन गर्नेछु। मेरो नाम बालकृष्ण खनाल, बिके विरहित भन्न छुटाउँदैन, टिकापुर कैलाली भन्दै म मेरो रचना वाचन गर्छु।
हजुर,
गजल जस्तो छ, सुरु गरेँ है।
हस्।
माया भनेर निम्तो रातो गुलाब दिन्छौ, माया भनेर निम्तो रातो गुलाब दिन्छौ, रातो गुलाब दिन्छौ। बिर्सेर रित आफ्नो धेरै रबाब दिन्छौ, बिर्सेर रित आफ्नो धेरै रबाब दिन्छौ। माया भनेर निम्तो रातो गुलाब दिन्छौ। गर्थ्यौ सुरु सुरुमा प्यारा भनेर माया, गर्थ्यौ सुरु सुरुमा प्यारा भनेर माया, प्यारा भनेर माया गर्थ्यौ सुरु सुरुमा। सुरु सुरुमा मात्रै हो, पछि त डिग्न वर्षाउने कुच्चो। गर्थ्यौ सुरु सुरुमा प्यारा भनेर माया, प्यारा भनेर माया, आएर आज मनमा व्यर्थै तनाव दिन्छौ, आएर आज मनमा व्यर्थै तनाव दिन्छौ। बिर्सेर रित आफ्नो धेरै रबाब दिन्छौ, धेरै रबाब दिन्छौ। छोडेर काम आफ्नो हुन्छौ दलाल जस्तो, छोडेर काम आफ्नो हुन्छौ दलाल जस्तो, हुन्छौ दलाल जस्तो, छोडेर काम आफ्नो।
आएर हुन्छौ दलाल जस्तो, हुन्छौ दलाल जस्तो, चेला र चेलीलाई शिक्षा खराब दिन्छौ, चेला र चेलीलाई शिक्षा खराब दिन्छौ। चेला चेली भनेको छोराछोरी। आएर आज मनमा व्यर्थै तनाव दिन्छौ, व्यर्थै तनाव दिन्छौ। गजलको शेर चाहिँ अलि भिन्न तरिकाले गयो फेरि है, यो समाप्त मिल्थ्यो।
हजुर
सोझी अहिल्यालाई झुक्काई पाप गर्दै, सोझी अहिल्यालाई झुक्क्याई पाप गर्दै, स्वस्थानी चलिरहेछ नि।
हजुर, एकदमै।
सोझी अहिल्यालाई झुक्क्याई पाप गर्दै, झुक्क्याई पाप गर्दै, पापी बनेर आफै आफै शराब दिन्छौ। सोझी अहिल्यालाई झुक्क्याई पाप गर्दै, झुक्क्याई पाप गर्दै, पापी बनेर आफै आफै शराब दिन्छौ, पापी बनेर आफै आफै शराब दिन्छौ।
वाह।
चेला र चेलीलाई शिक्षा खराब दिन्छौ, चेला र चेलीलाई शिक्षा खराब दिन्छौ। हो स्वर्गका राजा, हो स्वर्गका त राजा ठुलै रहेछ नाम, हो स्वर्गका त राजा ठुलै रहेछ नाम, ठुलै रहेछ नाम, हो स्वर्गका त राजा ठुलै रहेछ नाम। यो पाप होइन भन्दै सोधे के जवाफ दिन्छौ? हो यो पाप होइन भन्दै सोधे के जवाफ दिन्छौ? पापी बनेर आफै आफै शराब दिन्छौ, आफै शराब दिन्छौ।
आहा।
राम्रो गरेछ जसले सारा जगतलाई, राम्रो गरेछ जसले सारा जगतलाई, राम्रो गरेछ जसले सारा जगतलाई, तिमीले बयान उल्टो उसकै खिलाफ दिन्छौ, तिमीले बयान उल्टो उसकै खिलाफ दिन्छौ, उसकै खिलाफ दिन्छौ। यो पाप होइन भन्दै सोधे के जवाफ दिन्छौ, के जवाफ दिन्छौ, के जवाफ दिन्छौ। माया भनेर तिमीले रातो गुलाब दिन्छौ, माया भनेर तिमीले रातो गुलाब दिन्छौ। बिर्सेर रीत आफ्नो धेरै रबाब दिन्छौ, बिर्सेर रीत आफ्नो धेरै रबाब दिन्छौ, रातो गुलाब दिन्छौ। धन्यवाद,
हजुर, धेरै धन्यवाद छ दाजु, खुसी लाग्यो हजुरसँग लाइभमा जोडिन पाउँदा र हजुरले सदा चाहिँ हामी माझ यसरी नै मिठो गरिकन नै प्रेमिला गजलहरू प्रस्तुत गर्दै आउनु भएको छ। त्यसको लागि म हजुरलाई हार्दिक धन्यवाद भन्न चाहन्छु, हृदयदेखि नै धन्यवाद दिन चाहन्छु हजुरलाई। र यो स्वर्गको इन्द्रको मात्र कुरा नभइकन स्वर्गका देवता इन्द्र जस्तै यहाँ कलियुगका मनुष्यहरू छन्, भनौँ राक्षस रूपी मनुष्यहरू र अहिल्या रूपी ती सोझा नारीहरूमाथि अत्याचार गरिरहेका छन्, कुदृष्टि पुर्याउने अनि पछि उनीहरूकै श्रीमान अथवा प्रेमीले अनावश्यक शङ्का गर्न बाध्य बनाउने वातावरणहरू सृजना गरेको छ।
धन्यवाद। हो,
र यो हजुरको जुन गजल छ यो एउटा गतिलो प्रहार बन्न सकोस् र समाजमा जति पनि मानवहरू छन् उनीहरू प्रतिको यो सन्देश पुग्न सकोस् र छोरी मान्छेलाई जुन नकारात्मक दृष्टिकोणले हेरिन्छ त्यो बदलियोस् भनेर म हृदयदेखि नै कामना गर्दछु।
धन्यवाद, धन्यवाद,
एकदम धन्यवाद छ हजुरलाई। यो प्रणय दिवस सधैँ नै प्रणय दिवस रहिरहोस् भन्न चाहन्छु। एक दिनको मात्रै भ्यालेन्टाइन डे अर्थात् यो प्रणय दिवस नरहोस्। हामीले जतिलाई माया गर्छौँ, जतिले हामीलाई माया गर्नुहुन्छ उहाँहरूसँग यसरी नै प्रणय दिवस हामी सदा मनाउन सकौँ हाम्रो जीवन रहन्जेल भन्न चाहन्छु र हजुरको केही शब्द राख्न अनुरोध गर्दछु।
धन्यवाद बुनु, जोडिदिनु भयो, जोडिदिनुहुन्छ, आफ्ना टुटाफुटा शब्दहरू सुनाउने अवसर दिनुहुन्छ।
र सुनाउन पाउँछौँ, यही नै धन्य छ। र आफ्नो मनमा लागेका कुराहरू जस्तै नारीहरू सधैँ हेपिए, हिजो इन्द्रका राजा भन्नेले त झुक्क्याएर बलात्कार गरेर फेरि उनीलाई उसैलाई श्राप दिन्छन् भने त्यो आजसम्म चलिरहेको छ।
एकदम
जसले जस गरेको छ उसलाई दोषी ठहराउँछ। एउटा बालिका बजारमा उसको चाहिँ आलोचना हुन्छ, उसलाई अभद्र व्यवहार गरिन्छ, घर आउँछ, घर आएपछि घरकाले पनि यतै छाडा होस् भन्छ, अर्काले कुरा काट्छ, अर्काले कुरा काट्छ, अरूभन्दा पनि अझ नारीले नारीकै कुरा काट्छ।
एकदम
त्यही खराब थिए, पुरुषले भन्दा पनि अझ नारीलाई नारीकैले नै खेदो खनेको छ।
हो, एकदम
यो कुरा चाहिँ सबैले बुझ्नु जरुरी छ।
हजुर, हो, एकदम एकदम।
हस्,
हजुर, धन्यवाद छ। र हजुरसँग मैले बिदा हुने अनुमति चाहे। फेरि पनि हामी लाइभमा जोडिनेछौँ, हजुरको रचना वाचन सुन्ने नै छौँ भन्दै अहिलेका लागि बिदा हुने अनुमति चाहन्छु। हस्त नमस्कार, साहित्यिक अभिवादन, शुभरात्रि, धन्यवाद, नमस्कार।
नमस्कार, शुभरात्रि।
हजुर। आदरणीय दाजु बालकृष्णज्यूले हामीलाई साथ दिनुभएको छ र यो प्रणय दिवसलाई उहाँले महिलाको इज्जतसँग पनि जोड्नु भएको छ र महिलाले नै महिलाको दमन गर्ने गरेको हामीले समाजमा पाउँदछौँ। हुन त पुरुष प्रधान समाज त हो नै, तर पुरुष प्रधान समाज भइकन पनि महिलाले महिलाकै कुरा काट्ने, महिलाले महिलाकै खुट्टा तान्ने यो प्रवृत्ति देखिएको छ। यो प्रवृत्तिमाथि उहाँको गजलले एउटा गतिलो प्रहार गर्न सकोस् भनेर म हृदयदेखि नै कामना गर्दछु। हजुर, अहिलेका लागि मैले कुमार थापाज्यूलाई जोड्ने प्रयास गर्नेछु। कुमार थापाज्यू हामीलाई हेर्दै हुनुहुन्छ भने जोडिने प्रयासरत रहनुहोला। मैले सकेसम्म हजुरलाई जोड्ने प्रयास गर्ने नै छु। यदि हजुरसँग साहित्यिक रचना छ भने मसँग जोडिनु हुन अनुरोध गर्दछु। कुमार थापाज्यू। हजुर नमस्कार, स्वागत छ कार्यक्रम स्पन्दनमा यहाँलाई।
हार्दिक सम्पूर्ण मनमुटुहरूलाई हार्दिक नमन गर्छु। छु। आज हजुरको कार्यक्रममा पहिलोचोटि उपस्थित भएँ। आज मसँग एउटा कविता छ, प्रस्तुत गर्न चाहन्छु।
हजुर, हजुरको आवाज अलिकति काटिएर आइरहेको छ, आवाज मैले प्रष्ट सुन्न सकिरहेको छैन।
कविताको शीर्षक छ अहिले सुनिँदैछ?
हजुर, अलिअलि सुनिरहेको छ। हजुरले आफ्नो छोटो परिचयका साथ साहित्यिक रचना वाचन गर्नुहुन म अनुरोध गर्दछु।
म उमेश गौरी गाउँले, निजगढ बारा, हाल झारखण्ड राज्य भारतबाट जोडिएको छु। आज मसँग एउटा कविता छ, कविता प्रस्तुत गर्न चाहन्छु। कविताको शीर्षक छ मेरी कविता। आकृतिको सुन्दरतामा स्याहीले चोपिएकी मेरी कविता। आकृतिको सुन्दरतामा स्याहीले चोपिएकी मेरी कविता उमङ्गको भाषिक संरचनाका निम्ति जिन्दगी कुदाइरहेकी छे। मानवीय वेदनाका प्रस्फुटन मेरी कविता। मानवीय वेदनाका प्रस्फुटन मेरी कविता सुनैन वयस्कमा नितम्बलाई ढलपल ढलपल पार्दै बाल्यपन बिर्साइरहन्छ। म एकनास हराइरहेको हुन्छु, म एकनास हराइरहेको हुन्छु, यथार्थमा जिन्दगी दुखी रहेछ। तर पनि स्याहीमा निरन्तर पोखिरहेछिन् मेरी कविता। तर पनि स्याहीमा निरन्तर पोखिरहेछिन् मेरी कविता। मेरी कविता स्याहीमा हाँस्न खोज्छे, नाच्न खोज्छे, इन्द्रेणी झैँ फुलमाया बन्न खोज्छे, सिरेटो बन्न खोज्छे मेरी कविता। मेरी कविताको भैँमा खुट्टो छैन। अचानक मेरी कविताले बलड्याङ खाई हात भाँचियो, खुट्टो भाँचियो, बेहोस भई रक्तस्राव भइरहेछ। उसलाई बहिरङ्गमा पुर्याइयो, अस्पताल खचाखच थियो, न अन्तरङ्ग नै खाली थियो। थिएटरमा उसका लागि अक्सिजन थिएनन्। सहर नौलो थियो, जकडिएको, विवादास्पद, आफै अधमर्दो। मेरी कविता पुनः फिर्ता भई, त्यसैले पीडाले रुन्छे गुलाबका काँडासँग बिचरी मेरी कविता। वेदनामा सान्त्वनासम्म नपाएकी नितान्त एक्ली विक्षिप्त मेरी कविता, तैपनि स्याही पोखिरहेकै छिन् मेरी कविता जिन्दगीमा कोरिरहेकै छे। तैपनि स्याही पोखिरहेकै छन् मेरी कविता जिन्दगीमा कोरिरहेकै छे। धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद छ। हजुरले मिठो रचना हामी माझ प्रस्तुत गर्नुभएको छ र हजुरसँग यो मेरो पहिलो लाइभ हुनुपर्छ, हामी पहिलोचोटि जोडिएका छौँ र निकै खुसी लाग्यो हामीलाई परदेशबाट साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद छ।
हजुर हजुर।
हजुरको साहित्यिक रचना यसरी नै अगाडि बढ्दै जाओस्, अझ राम्ररी प्रस्फुटन हुँदै जाओस् हजुरका प्रतिभाहरू भन्न चाहन्छु र हजुरका केही शब्द राख्न मैले अनुरोध गर्दछु।
अब कार्यक्रममा जोडिँदा जोडिँदै कयौँ पटक प्रविधिले साथ नदिएको अवस्था रहिरहन्छ। अब अलि के भन्छन्, दियाती ठाउँमा छु, अलि राम्रो छैन, नेट पनि समस्यै छ। जोडिने प्रयास रहिरहन्छ, नभए पर्दा पछाडि त रहि नै रहन्छु।
हजुर,
आजको कार्यक्रममा मलाई जसले साथ दिनुभयो, हेरेर सुझाव सल्लाह दिनुभएको छ, उहाँहरूको सुझाव सल्लाहलाई म सिरोपर गर्दै आशीर्वाद सम्झिनेछु। यति भन्दै आजलाई बिदा हुन चाहन्छु। हस्त, शुभरात्रि।
हस् त, हस् त, नमस्कार, शुभरात्रि। हजुर, थापाजी हुनुहुन्थ्यो, हामीलाई झारखण्डबाट उहाँले साथ दिनुभयो। मेरी कविता, हजुर निकै नै मिठो रचना रहेको थियो उहाँको र उहाँ पक्कै पनि नयाँ स्रष्टा हुनुहुन्छ। मैले अहिलेका लागि लक्ष्मी चौलागाई दाजुलाई जोड्न गइरहेकी छु, त्यसपछि मैले लोचन फुलकोथुङ्गा दाजुलाई जोड्ने नै छु र लोचन दाजु हजुर प्रतीक्षारत रहनुहुन हजुरलाई हार्दिक अनुरोध गर्दछु। यति भन्दै मैले अहिलेका लागि लक्ष्मी दाजुलाई जोड्न चाहे, उहाँलाई फेरि पनि म जोड्ने प्रयास गर्नेछु। हजुर, उहाँ बाहिरिनु भएको छ, सायद नेटको कारणले गर्दा म प्रयासरत नै रहनेछु। हजुर, लक्ष्मी चौलागाई दाजु फेरि पनि मिल्छ भने हजुर जोडिनु होला भन्न चाहन्छु। मैले अहिलेको लागि लोचन फुलकोथुङ्गा दाजुलाई जोड्न चाहन्छु। हामीलाई पर्दा पछाडिबाट हौसला पनि उहाँले दिइरहनु भएको छ। हजुर नमस्कार दाजु, स्वागत छ कार्यक्रम स्पन्दनमा यहाँलाई।
नमस्ते बहिनी, साहित्यिक अभिवादन। नेट एकदमै विक हुन्छ मेरो चाहिँ बेलुकातिर, त्यो भएर नेट आउने ठाउँमा चाहिँ छु म यति बेला चाहिँ। मैले लगायत यहाँ उपस्थित सम्पूर्ण सम्पूर्ण साहित्यिक मनमुटहरू एउटा गजल चाहिँ सुनाउँछु बहिनी। मलाई सुनिराख्नु भएको छ नि?
हजुर, बिचमा अलिकति चाहिँ काटेर आइरहेको थियो, तर अहिले मैले सुनिरहेकी छु हजुरको आवाज।
ल म गजलतिर लागेँ।
हजुर हुन्छ।
उनी फुल म काँडा तपाईँ के भन्नुहुन्छ, उनी फुल म काँडा तपाईँ के भन्नुहुन्छ, अनौठो दुई आँखा तपाईँ के भन्नुहुन्छ, उनी फुल म काँडा तपाईँ के भन्नुहुन्छ, अनौठो दुई आँखा तपाईँ के भन्नुहुन्छ। दुई ओठको बिचमा पनि दरार देखे, दुई ओठको बिचमा पनि दरार देखे, दुई ओठको बिचमा पनि दरार देखे, भयो मलाई डाहा तपाईँ के भन्नुहुन्छ, अनौठो दुई आँखा तपाईँ के भन्नुहुन्छ। थोरै तालमेल मिलेन हाम्रो सम्बन्धमा, थोरै तालमेल मिलेन हाम्रो सम्बन्धमा, हो रफित काफिया तपाईँ के भन्नुहुन्छ, भयो मलाई डाहा तपाईँ के भन्नुहुन्छ। मेरो अन्तिम चाहना, मेरो अन्तिम चाहना छ मेरी उनीसँग, मेरी उनीसँग, मेरो अन्तिम चाहना छ मेरी उनीसँग, उनी लासमा चिता तपाईँ के भन्नुहुन्छ, हो रफित काफिया तपाईँ के भन्नुहुन्छ। नघोच्छु न बिजाउँछु म त फुलको थुङ्गा, नघोच्छु नभिजाउँछु म त फुलको थुङ्गा, सुनाए कथा व्यथा तपाईँ के भन्नुहुन्छ। मेरो अन्तिम चाहना छ मेरी उनीसँग, मेरी उनीसँग मेरो अन्तिम चाहना छ, उनी लास म चिता तपाईँ के भन्नुहुन्छ। थोरै तालमेल मिलेन हाम्रो सम्बन्धमा, हो रफित काफिया तपाईँ के भन्नुहुन्छ। दुई ओठको बिचमा पनि दरार देखे, दुई ओठको बिचमा पनि दरार देखे, भयो मलाई डाहा तपाईँ के भन्नुहुन्छ। उनी फुलमा काँडा तपाईँ के भन्नुहुन्छ। अनौठो दुई आँखा तपाईँ के भन्नुहुन्छ। अनौठो दुई आँखा तपाईँ के भन्नुहुन्छ। धन्यवाद।
हजुर, आफ्नो नेटको जुन समस्या बावजुद हजुरले यसलाई सम्हालिकन गजल हामी माझ प्रस्तुत गर्नुभएको छ दाजु, त्यसको लागि धेरै धेरै धन्यवाद छ। र गएको प्रणय दिवसको यो अवसर पारेर पनि हजुरले रचना गर्नुभएको छ भन्ने म आशा गर्दछु। हजुरले निकै प्रेमिलो गजल प्रस्तुत गर्नुभएको छ। उनी फुल म काँडा तपाईँ के भन्नुहुन्छ, अनौठो दुई आँखा तपाईँ के भन्नुहुन्छ। हजुर, साँच्चीकै मसँग शब्दहरू छैनन् यो गजल बारेमा बयान गर्ने, र हजुरको केही शब्दहरू राख्न म अनुरोध गर्दछु।
धन्यवाद बहिनी, मलाई जोडिदिनु भएकोमा सर्वप्रथम बहिनीलाई हार्दिक आभार र अझै बहिनीको उत्तर उत्तर प्रगतिको कामना गर्न चाहन्छु। कार्यक्रम सभ्य र भव्य हुँदै गइरहेका छन्, बहिनीका प्रस्तुति धेरै राम्रो।
धन्यवाद।
कोसिस गर्नेछन् बहिनीले। मैले कार्यक्रम स्पन्दनको लाइभ मार्फत जानकारी गराएँ। सालरुपी छन्द मात्र होइन, आगामी दिनहरूमा विभिन्न छन्दहरूमा प्रयास गर्नेछन् बहिनीले। जस्तो भए पनि एउटा प्रयास गर्ने मान्छे कहिले हार हुँदैन, तर राम्रो गर्नेछन् भन्ने हामीले आशा लिएका छौँ भन्दै अहिले चाहिँ मेरो गजल सुन्न प्रतिक्रिया दिनुहुने सम्पूर्ण साहित्यिक मनमुटुहरूप्रति हार्दिक आभार व्यक्त गर्दै म पर्दा पछाडि।
हस्त दाजु, म हजुरसँग अहिलेका लागि छुट्टिने अनुमति चाहन्छु। जय साहित्य, जय स्पन्दन, शुभ। हजुर, लोचन फुलको थुङ्गा दाजु हुनुहुन्थ्यो र उहाँले आफ्नो गजलमा सम्बन्धको तालमेललाई केलाउनु भएको छ, निकै मजाले केलाउनु भएको छ। जब सम्बन्धमा दुई मुटु बीचको तालमेल मिल्दैन, दुई दिल बीचको तालमेल मिल्दैन, तब सम्बन्ध भविष्यमा अगाडि बढ्न सक्दैन। हजुर, निकै नै प्रेमिलो गजल रहेको थियो र लक्ष्मी चौलागाई दाजुलाई मैले अहिलेको लागि यस लाइभमा जोड्न चाहन्छु। हेर्दै हुनुहुन्छ भने मसँग जोडिने प्रयास गर्नुहोला भन्न चाहन्छु। मैले हजुरलाई प्रयासमा सकिरहेको छैन र आशा छ पक्कै पनि हाम्रो यस लाइभमा हजुर जोडिनुहुनेछ। त्यसपछि म अर्जुन राज पन्तज्यूलाई जोड्न चाहन्छु। हजुर नमस्कार दाजु, स्वागत छ कार्यक्रम स्पन्दनमा।
हार्दिक आभारी भए बहिनी, एकदमै मेरो तर्फबाट पनि हजुरलाई नमस्कार छ, धन्यवाद। खुसी लाग्यो जोडिदिनु भयो, प्रतीक्षामै थिएँ।
हजुर एकदमै।
फेरि पनि आज हजुरसँग जोडिने सौभाग्य पाएको छु, खुसी छु।
हजुर
बहिनी, आफ्नो परिचयसँगै एउटा कविता सुनाउने अनुमति चाहन्छु।
एकदम। हस्।
धन्यवाद बहिनी। मेरो नाम लक्ष्मी चौलागाई, बिजौरा सुर्खेत चौकुने 4 घर भई हाल हैदराबादमा छु। कविता सुनाउँदैछु। भन्दैछु रुँदै म दुखी हुँदै चाहिँदैन मलाई धन, काम गरी खाए यही देशमै पैसा रुपैयाँ कति छन्। बिहानै जाउँला साँझमा आउला भोको पेट पालाउला, काम गरी खाउला जन्मेकै ठाउँमा एक कदम चालाउला। प्याराको चरण पाए त मलाई चाहिँदैन स्वर्गलोक, दिन काट्न पाए हजुरको साथमा चाहिँदैन सुख भोग। दाल मिठो साह्रै मसुरो भन्छन् तरकारी बोडीलाई, कसरी जान सक्नुहुन्छ छोडी बामकाकी जोडीलाई। रमाउला यतै हिमालमा सेतै सगर मातामा, समाउला हात मायाको साथ मायाको नातामा।
जिन्दगीभरि मेहनत गरी दुःखमा दिउँला साथ, आपसमा हामी हातलाई थामी मिलाउला दुःखमा हात। काम गरी खाए कन्धा मिलाए हुँदैन सानो कोही, शान्ति छ धनमा कहाँ सबको मनमा परदेशी हुँदा खोइ। काम गरी खाउला मेला पात जाउला परदेशको माटोमा, बाँचौला सँगै मरौला सँगै यही देशको माटोमा। आकाशे दरबार छ मलाई झुप्रो म तिमी अटाउने, आकाशे दरबार छ मलाई झुप्रो म तिमी अटाउने। चाहिँदैन धन साथ पाइए तिम्रो जिन्दगी कटाउने। सुविधा सुख चाहिँदैन मलाई तिमी र म भए, माग्दिन म धन उराट्छ जीवन एकै साथ नभए। धनैले सुखी कहाँ हुन्छ जीवन, शान्ति हो सबै सुख। हजुरको साथ नपाए स्वर्गै नरक भन्दा दुख। छोडेर यो साथ नजानु सेना छेक्छु म बाटोमा, देख्दिन भएको कसैको भलो परदेशी माटोमा। सुन्नुहोस् मेरो हितैको वचन नजानु छोडेर, म गर्छु बिन्ती छेकेर बाटो हातैमा जोडेर। सुनेर पनि हितैको कुरा भएनौ भावुक, कसरी हाँसु जाऊ भन्छु आँसु खसाउँदै धुरुक। सम्झिनु होला हजुरले आफै अब म रुक्दिन, हजुरको ज्यानमा केही भयो भने म बाँच्नै सक्दिन। हजुरको ज्यानमा केही भयो भने म बाँच्नै सक्दिन। यति नै, धन्यवाद बहिनी।
हजुर, धन्यवाद छ दाजु। हजुरले प्रेममा सुख दुःख दुवै कुरालाई भोगेर पनि जब हामी प्रेमलाई अगाडि बढाउँछौँ हाम्रो प्रेम सुखमय बन्दछ भन्ने सन्देश हजुरले कविता मार्फत प्रस्तुत गर्नुभएको छ। र जब दुईजना बिचमा साँच्चीकै साँचो माया बस्दछ तब धन र तन हेरिँदैन, पैसा र रूपको सुन्दरता हेरिँदैन, मनको सुन्दरतालाई नै प्राथमिकता दिइन्छ। मन सफा होस् र मन मायाको धनी होस्, मायाको खानी होस् भन्ने कुरालाई हजुरले कविता मार्फत दर्शाउनु भएकोमा धन्यवाद दिन चाहन्छु।
एकदमै एकदमै बहिनी, मेरो मनकै कुरा, मेरो मनभित्रको कुरालाई तपाईँले भनिदिनु भयो, त्यसको लागि म धेरै आभारी छु बहिनी। अनि तपाईँ क्या अनुकूल, अति सुन्दर कुरा, एकदमै अनुकूल कुरा गर्नुभयो बहिनी। यो पनि वास्तविकता यही हो भन्न चाहन्छु। मिठो मिठो प्रतिक्रिया दिइरहनु भएको छ मलाई आदरणीय अग्रजहरू, उहाँहरू सम्पूर्णलाई हृदयदेखि नमन दुई हात जोडेर भन्न चाहन्छु। फेरि पनि यो कार्यक्रमलाई अघि पछिबाट साथ दिनेछु, माया गरिराख्नेछु भन्दै बहिनी छुटिने अनुमति चाहन्छु। स्रष्टाहरू पनि प्रतीक्षामा हुनुहुन्छ, क्रमशः नियमअनुसार लग्दै जोड्दै गर्नुहोला बहिनी भन्न चाहे। जय साहित्य, शुभरात्रि।
हजुर, जय साहित्य, शुभरात्रि, नमस्कार।
जय साहित्य, जय स्पन्दन।
लक्ष्मी चौलागाई दाजु हुनुहुन्थ्यो, हामीलाई भारतबाट उहाँले साथ दिनुभयो र यस्तो प्रेमिलो कविता हामी माझ प्रस्तुत गर्नुभयो। साँचो माया कस्तो हुनुपर्छ भन्ने कुरा उहाँको कविताले नै बताएको छ, हामी माझ प्रस्तुत गरेको छ। मान्छेको जिन्दगीमा धनको आवश्यकता छ, धनको आवश्यकता नहुने होइन, तर मन रूपी धन पनि हुन आवश्यक छ। हामीसँग माया रूपी धन जब हुन्छ मान्छे दरिद्र बन्दैन। गरिब हुनु नराम्रो होइन, तर जब मनको मान्छे दरिद्र हुन्छ तब सम्बन्धहरू बिग्रिन थाल्छ। हजुर, यिनै कुराहरूलाई उहाँले समेट्नु भएको छ र एउटा माया गर्ने मान्छेले गरेको यो वर्णन हो आफ्नो मान्छेप्रतिको जुन रहेको छ। मलाई अरू केही चाहिँदैन, हजुरको माया भए पुग्छ भन्दै हजुर धेरै धेरै धन्यवाद छ। र अहिलेको लागि मैले अर्जुन राज पन्तज्यूलाई जोड्न चाहेँ। माफ गर्नुहोला अर्जुनजी, मैले हजुरलाई जोड्न सकिनँ, सायद तपाईँ बाहिरिनु भएको छ, मैले हजुरलाई जोड्न सकिनँ, त्यसका लागि म क्षमा चाहन्छु। हजुर, हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ र मैले यस्तो एउटा मिठो प्रतिक्रिया पाएकी छु, त्यो प्रतिक्रिया हजुरमा सुनाउन चाहन्छु। लेखनाथ खनाल दाजु लेख्नुहुन्छ, नमन सम्पूर्ण कार्यक्रम स्पन्दनलाई प्रत्यक्ष सुनेर हेरेर बस्ने साहित्य पारखी मनहरूलाई, कार्यक्रम सञ्चालिका बहिनी प्रकृति सापकोटा बहिनीलाई विशेष सम्झना। आज समयले त्यति साथ दिएको छैन, कार्यक्रम भव्य भइरहेको छ, शुभकामना। धन्यवाद छ दाजु, हजुरलाई हार्दिक नमन भन्न चाहन्छु। हजुरले मलाई पनि सम्झिनु भएको छ, कार्यक्रम स्पन्दनलाई पनि विशेष सम्झना भन्नुभएको छ, हजुरप्रति पनि मेरो विशेष सम्झना भन्न चाहन्छु। कार्यक्रम स्पन्दनको तर्फबाट पनि विशेष सम्झना छ दाजु हजुरलाई। हजुरले जब समय दिनुहुन्छ आफ्नो व्यस्तताको बावजुद पनि हजुरले मिठा मिठा रचनाहरू वाचन गर्नु नै हुन्छ, त्यसका लागि म हजुरलाई धन्यवाद दिन चाहन्छु। र कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। अहिलेको यो कार्यक्रमलाई म बिट मार्न चाहन्छु। जतिजना पनि हुनुहुन्छ पर्दा पछाडि हेरेर सुनेर साथ दिनुहुने दर्शक श्रोताहरूलाई पनि धन्यवाद। कार्यक्रम स्पन्दनको पुरै युनिटलाई पनि धन्यवाद छ भन्न चाहन्छु। मलाई यहाँ मुक्तकको लागि मैले प्रतिक्रिया पाएकी छु। उर्मिला पन्तज्यू लेख्नुहुन्छ, मेरो मुक्तक पढिदिनु होला भन्ने आशा छ। हजुर, हजुरको मुक्तक पढेर कार्यक्रमलाई म अन्त्य गर्नेछु। दुईटा मुक्तक यहाँ रहेको छ प्रेम दिवसको अवसरमा। शीर्षक रहेको छ प्रेम दिवस। आज प्रेम दिवस रे हेर, आज प्रेम दिवस रे हेर, तर प्रेम त छ सदाबहार। आज प्रेम दिवस रे हेर, तर प्रेम त छ सदाबहार, सबको मनमा फुलेकै हुन्छ, हर घर हर परिवारमा निरन्तर। हजुर, र दोस्रो मुक्तक म पढ्न गइरहेकी छु। हजुर हजुर माफ गर्नुहोला, यो मुक्तक म पढ्न गइरहेकी छु। प्रेम गर्नु पाप होइन, प्रेम गर्नु पाप होइन, घृणा गर्नु पाप हो। मानवले मानवताको मर्म नबुझ्नु श्राप हो। बेग्ला बेग्लै भावना प्रेमको अर्थ बुझ्न नसक्नु, बेग्ला बेग्लै भावना प्रेमको अर्थ बुझ्न नसक्नु सामाजिक परिपाटीको सोच अभिशाप हो, सामाजिक परिपाटीको सोच अभिशाप हो। हजुर, उर्मिला पन्त पाण्डे हुनुहुन्थ्यो, ज्ञानेश्वर काठमाडौँबाट हामीलाई साथ दिनुभएको छ। हजुर, यो दुईटा मुक्तक रहेको छ प्रेम दिवसकै अवसर पारेर उहाँले यो रचना गर्नुभएको छ। धन्यवाद छ उर्मिलाज्यू। र कार्यक्रमलाई म बिट मार्न चाहन्छु। हजुरहरू सबैको हरेक पल निकै नै शुभ रहोस्, हजुरको हरेक पलमा राम्रो कुराहरूले बास गरोस्, सकारात्मक सोचले बात गरोस्, सकारात्मक सोचले नै सधैँ आफूलाई भरिपूर्ण गर्नुहोस् र त्यो जति ठुलो गहना मानिसको जिन्दगीमा अरू केही पनि हुँदैन भन्दै म हजुरहरूसँग छुट्टिने अनुमति चाहन्छु। साहित्य यात्राको धड्कन, जय साहित्य, जय स्पन्दन। हस्त नमस्कार।